नमस्कार सबैजनालाई। आज चाहिँ हामी डिजाइन अफ बिमको चाहिँ फर्स्ट भिडियो बनाउँदैछौँ र बिम चाहिँ तिनटाबाट एउटा स्योर क्वेसन हो र यो बिम तपाईहरु चाहिँ एक्जामको लास्टमा पढ्दै हुनुहुन्छ भने चाहिँ बिमको क्वेसन चाहिँ हेरेर जानु होला र एउटा कुरा चाहिँ के बुझेर जानु होला भन्दाखेरि चाहिँ तिनटा बिमबाट जस्तो क्वेसन दिए पनि म गर्न सक्छु भन्ने कुरा चाहिँ जान्नु पर्यो है त। जस्तो भनेको क्वेसन एउटै हुन्छ तर त्यो क्वेसन चाहिँ कसरी आउँछ त्यो कुरा थाहा हुँदैन क्या हामीलाई है। पहिला सुरु चाहिँ म तपाईहरुलाई क्वेसन चिन्न सिकाउँछु। बिम भनेको जहिले म भन्छु हरेक भिडियोमा तिनटा टाइपको हुन्छ, रिस्ट्रेन बिम, अनरिस्ट्रेन बिम र बिल्ट अप बिम। जहिले पनि design of steel and timber स्ट्रक्चरमा हामीले रिस्ट्रेन बिम, अनरिस्ट्रेन बिम र बिल्ट अप बिम हेर्नुपर्छ। रिस्ट्रेन बिम भनेको कस्तो बिम भन्दाखेरि चाहिँ आरसीसीले सपोर्ट दिएको हैन, वालमा गएर बसेको भनेको रिस्ट्रेन भनेको चाहिँ सपोर्ट पाएको लेन्थ बिम है। अनरिस्ट्रेन बिम भनेको सपोर्ट नपाएको बिम। अब जस्तै हामीलाई क्वेसन सोधेको छ पूर्वाञ्चल युनिभर्सिटी 2024 मा के सोधेको थियो भन्दाखेरि चाहिँ 4 नम्बरमा a beam of span 7 meter carries UDL of 30 kilonewton per meter over a whole length, design a suitable beam. कुन बिम भन्यो भने हैन है। Assuming compression flange is literally restrained. के भन्यो? रिस्ट्रेन्ड। रिस्ट्रेन्ड भनेपछि कुन गर्नु पर्यो त? आज भिडियोमा म बनाउँछु त्यो चाहिँ रिस्ट्रेन्ड बिमको बनाउँछु र अर्को भिडियोमा हाम्रो अनरिस्ट्रेन्ड बिम आउनेवाला छ। र आजको भिडियोमा बनाउने चाहिँ ए 4 नम्बरको टाइपको क्वेसन हो र क्वेसन चाहिँ तपाईहरुले चिन्नुभयो भने डिजाइन प्रोसेस एउटै हुन्छ, एउटा गरे पुग्छ है त। यहाँबाट चाहिँ तपाईको तिनटा टाइपको बिम छ र तिनटा टाइपको पढ्नु हो भने 16 मार्क्स पक्का, 20 मार्क्स पनि आउन सक्छ है त। 16 देखि 20 मार्क्ससम्म आउन सक्छ। ल अब जहिले पनि डिजाइन अफ बिममा चाहिँ हाम्रो फर्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि चाहिँ सेक्सन मोडुलस पत्ता लगाउने। सेक्सन मोडुलस कसरी पत्ता लगाउने भन्दाखेरि एम बाई सिग्मा बिसी है त, भनेको कम्प्रेसन, सिग्मा बेन्डिङ है त। सिग्मा बेन्डिङ चाहिँ एम बाई सिग्मा बिसी गरिसकेपछि चाहिँ आउँछ हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ मोडुलस अफ के अरे सेक्सन मोडुलस आउँछ। सेक्सन मोडुलस आइसकेपछि चाहिँ हामीले कोडमा चाहिँ बिम सेलेक्ट गर्नुपर्छ। यहाँनिर रोल्ड सेक्सन हेर्ने तपाईहरुले जहिले पनि र यहाँनिर अब तपाईले सुइटेबल एउटा सेक्सन सेलेक्ट गर्नु पर्यो है त। त्यो कुरा त अब आफैले बुझ्नुपर्छ, कोड हेर्न सिक्नु पर्यो है। त्यसपछि हामी जान्छौँ, त्यसपछि हामी चेकिङ गर्नतिर जान्छौँ। पहिला सुरु हामीले चेक फर डिफ्लेक्सन गर्नुपर्छ यदि हामीले चाहिँ रिस्ट्रेन्ट बिम गर्ने हो भने। चेक फर डिफ्लेक्सन कसरी गर्ने भन्दाखेरि म्याक्सिमम डिफ्लेक्सन झिक्नुपर्छ पहिला सुरु। K into WL square by EI हुन्छ र ई जहिले पनि स्टिलको लागि 2 into 10 to the power 5 हुन्छ। आई भनेको हामीले त्यो जुन सेक्सन सेलेक्ट गरेको छौँ त्यसको हुन्छ, एक्सेप्ट फर के त बिल्टअप बिम। बिल्टअप बिमको भिडियो आउँछ है। आई त्यसरी सेलेक्ट गर्नुपर्छ र यो डब्लु भनेको किलो न्युटनमा हुनुपर्छ। यदि हामीलाई किलो न्युटन पर मिटरमा दिएको छ भने यहाँनिर बिग्रिन्छ है, तपाईँहरूले फेरि सियर फोर्स राखिदिनुहुन्छ यहाँनिर, त्यसपछि बिग्रियो। W into L cube by EI गर्नुपर्छ है त। यहाँनिर झुक्किनु भएन, यहाँनिर तपाईँले सियर फोर्स राख्नुभयो भने मिस्टेक हुन्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब हेर्नु के को भ्यालु चाहिँ यहाँनिर यदि हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ युडिएल वाला बिम छ भने के को भ्यालु 5/384 हुन्छ, अनि त्यसपछि बिचमा एउटा लोड लागेको छ भने 1/48 हुन्छ। तिनटा लोड इक्वल डिस्टेन्समा अथवा यो दुईटा डिस्टेन्स चाहिँ डिफ्रेन्ट छ, यो सेम भयो भने चाहिँ हामीले यो डिस्टेन्सलाई चाहिँ हेरेर यही 23/648 लिनुपर्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यहाँ L by 4 L by 4 L by 4 L by 4 छ, यहाँनिर चाहिँ ल L by 3 आएर यहाँनिर L by 3 आएर यो दुईटा L by 4 भन्यो भए पनि यसमा चाहिँ 19/384 नै लिनुपर्छ है त। यो कुरा भयो। त्यसपछि हामी चेक फर सियर गर्छौँ। सियर फोर्स लाग्छ हाम्रो जहिले पनि भर्टिकल मेम्बरमा है, अनि त्यसपछि टेन्सन लाग्छ हाम्रो होराइजेन्टल मेम्बरमा। यो कुरा थाहा पाउनु पर्यो। भने चाहिँ सियर फोर्स भने के हुन्छ, के अरे सियर र स्ट्रेस भने के हुन्छ त, shear force upon depth of section, किनकि यो भाग चाहिएको हो नि त हामीलाई, depth of section into thickness of web गर्यो भने के भयो त यसको एरिया आयो। स्ट्रेस भने त फोर्स अपन एरिया हो हैन, त्यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि यदि हाम्रो रिन्स्ट्रेन बिम छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ check for crippling and buckling गर्नुपर्छ है। Check for crippling and buckling यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ। पहिला क्रिप्लिङको लागि छ हाम्रो लागि फर्मुला छ है। फर्मुला यो डिराइभ भएको हो, डेरिभेसन देखाउँदा अब तपाईँहरूलाई सोद्धा नि सोध्दैन, डेरिभेसन गर्नु पनि पर्दैन, त्यही भएर चाहिँ म सिधै भनिदिन्छु। क्रिप्लिङको लागि फर्मुला छ डब्लु भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ डब्लु भनेको कन्सन्ट्रेटेड लोड अथवा यहाँनिर दिएको लोड छ नि हाम्रो यसरी।
हो त्यो लोड है। यो लोड दिएको छ नि हामीलाई जुन 40 40, अब यतातिर गर्नुभयो भने यहाँनिरको लोड कति आउँछ त? त्यो कुरा चाहिँ हाम्रो के हो त? डब्लु भयो। डब्लु बाई टिडब्लु, टिडब्लु भनेको थिकनेस अफ वेब, अनि त्यसपछि A plus H2 root under 3 हुन्छ। H2 को भ्यालु हामीलाई कोडमा दिएको हुन्छ र यो एमा चाहिँ हामी धेरै कन्फ्युज भएको जस्तो लाग्छ मलाई। ए भनेको केही पनि होइन, वालमा बसेको छ भने वालको अब तपाईँलाई यही क्वेसनहरूमा है, यही क्वेसनमा हामीलाई वालको उयो दिएको छैन नि त, हामीले वाल कति लिन्छौँ? 0.23 मिटर अथवा 0.3 मिटरको लिन्छौँ होइन। भनेपछि यो दुईटा मध्ये एउटा एच मानिदिने हो क्या, त्यही कुरा हो है, त्यति हो, त्यस्तो धेरै झुक्किनु पर्दैन। H2 को भ्यालु कोडमै हुन्छ, रुट अन्डर 3 भयो है त। यो कुरा भयो। यो अब मैले फिगर बनाइदिएको मात्रै हो, यो हेर्नुहुन्छ भने हेर्नु होइन, अब यो बुझ्नको लागि मैले हालिदिएको है। अब त्यसपछि बक्लिङको लागि चेक गर्नु पर्यो। बक्लिङको लागि पहिला सुरु चाहिँ हामीले के झिक्नुपर्छ भन्दाखेरि, हामीलाई चाहिँ बक्लिङको लागि चाहिँ पहिला सुरु के झिक्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले कम्प्रेसिभ स्ट्रेस झिक्नुपर्छ। कम्प्रेसिभ स्ट्रेस पेज नम्बर 39 यहाँ हेर्नु सक्नुहुन्छ कोडको पेज नम्बर 39 मा छ कम्प्रेसिभ स्ट्रेस। ल्याम्डाको भ्यालु के हुन्छ भन्दाखेरि चाहिँ ल्याम्डाको भ्यालु चाहिँ D1 root under 3 by TW हुन्छ। यहाँनिर मैले लेखाइदिएको छु D1 root under 3 by TW यो हो है। ल्याम्डाको भ्यालु के हो त? Lambda equals to D1 root under 3 by TW, अलिक कच्याक कुचुक छ है यो कुरा है, D1 root under 3 by TW। र यो ल्याम्डाको भ्यालुबाट चाहिँ हामीले सिग्मा एसी इन्टरपोलेट गरेर अथवा एक्ज्याक्ट आयो भने त कोडबाट हेर्न सक्नु भइहाल्छ है त। यो कुरा भयो। त्यसपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ फोर्स झिक्नुपर्छ क्या यहाँबाट, कम्प्रेसन होइन इन्टु कम्प्रेसन चाहिँ कहाँ कहाँ लाग्छ भन्दाखेरि वेबमा लाग्यो एउटा, अनि इन्टु बी। यो बी भनेको चाहिँ के हुन्छ भन्दाखेरि नि A plus H by 2, H भनेको अथवा टोटल डेप्थ बाई 2 हुन्छ है त। यो बी भनेको के हुन्छ त? बी भनेको A plus H by 2 हुन्छ। अब यो चाहिँ हाम्रो सियर फोर्स भन्दा धेरै आउनु भएन, के हुनु पर्यो त? सियर फोर्स भन्दा धेरै आयो भने यो हाम्रो बिग्रियो। अब यो डब्लु भनेको के हो? तपाईँहरू यहाँ पनि झुकिनुहुन्छ है फेरि। यो W divided by TW A plus H2 root under 3 भनेको छ। यो डब्लु भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो फोर्स भयो, केमा लागेको त? यतापट्टि लागेको कन्सन्ट्रेटेड लोड भयो है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है तपाईँहरूले। ल, क्रिप्लिङ र बक्लिङ गर्ने। अब त्यसपछि हामी स्टिलमा जहिले पनि के गरिरहेको हुन्छ भन्दाखेरि रिबेट भ्यालु झिकेर नम्बर अफ रिबेट झिकिरहेको हुन्छौँ। तर यसमा रिबेट भ्यालु चाहिन्छ त हामीलाई? चाहिँदैन। किन चाहिँदैन? हामीले बिम डिजाइन गरिरहेको छौँ, बिममा त हामीले कहाँ रिबेटिङ गर्ने, कहीँ पनि गर्न मिल्दैन है। त्यही भएर चाहिँ अब बिल्टअप बिममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एउटा उयो सेक्सन राख्नुपर्छ। त्यो बिल्टअप बिममा पनि कुरा गर्छु म है। बिल्टअप बिममा चाहिँ हामीले प्लेट हाल्नुपर्छ। प्लेटलाई चाहिँ बिममा टाँस्नको लागि चाहिँ हामीले चाहिँ रिबेटिङ गर्नुपर्छ, नत्र हामीले अहिले गरिने दुईटा बिममा चाहिँ के गर्नु, इन कनेक्सन डिजाइन गर्नु पर्यो त परेन। त्यो कुरा पनि थाहा पाउनु पर्यो है त तपाईँहरूले। ल, अब चाहिँ हामी एउटा न्युमेरिकल गर्छौँ, त्यसपछि डाउट पनि क्लियर हुन्छ जस्तो लाग्छ मलाई, भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है त तपाईँहरू। ल, अब क्वेसन छ हामीसँग a hull of clear dimension. अब हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि यो हलवाला क्वेसन सोध्यो कि हामीले रिन्स्टेन्टको गर्नुपर्छ भन्ने चाहिँ दिमागमा हुन्छ, तर त्यो कुरा हो त होइन, त्यो कुरा हुँदै होइन। तपाईँहरूले रिन्स्टेन्ट कन्डिसन छ भने मात्रै रिन्स्टेन्टको गर्नु पर्यो, अनरिस्टेन्ट भनेर क्वेसनले भन्दै होला। यहाँनिर रिन्स्टेन्ट छैन, यहाँनिर आरसिसी स्ल्याबमा यहाँ हेर्नु है, यो भनेको छैन हामीलाई, अनरिन्स्टेन्ट भनेर सोध्यो क्वेसनले। त्यसपछि के गर्ने, सक्यो कुरा। अनरिन्स्टेन्ट भने यो डिजाइन गर्यो, हाम्रो आउँछ 0 है त। तर हलवाला क्वेसनमा प्राय रिस्टेन्टवालै सोध्नुपर्छ है, सोध्छ पनि। र hull of clear dimension 15 into 6 meter is to be covered by RCC slab flooring 12 centimeter हो। यो कुराले के भन्नु थाहा पाउनु पर्यो हामीले, यस्तो दिएपछि आरसिसी स्ल्याब फ्लोरिङले दिएको छ भनेपछि हाम्रो के छ त, यो बिम रिस्ट्रेन्ट छ भन्ने कुरा थाहा पाउनु पर्यो। Resting over the RS joist space at an interval of 3 meter center to center. तर्जाको finishing 2 cm दिएको छ रहेछ, फिनिसिङ हो यो, केही पनि होइन, मार्बल सार्बल लगाएको त्यही कुरा हो। Is to be provided over RCC slab. The live load on slab is 4 kilo newton per meter square. The joist are resting over 30 cm thick wall है। Design the floor joist if the permissible stress in the bending and the shear are 165। यो नदिएको पनि हुन्छ है, कोडमा पनि आफैले थाहा पाउनु पर्ने नै हुनसक्छ फेरि। The unit weight of RCC and finishing is 24 kilo newton per meter cube भनेर दिएको छ क्वेसनले है। अब यहाँ हेर्नु, बिम जहिले पनि सानो मेम्बरमा बस्छ, किन बस्छ त्यो पनि भनिदिन्छु म। ठुलो मेम्बरमा बस्यो भने त यहाँनिर के हुन्छ, बेन्डिङ मोमेन्ट हाई हुन्छ, भनेपछि बिमलाई के राख्नु पर्यो, सानो मेम्बरमा राख्नु। सानोमा ल हेर्नु है, ठुलोमा राख्यो भने ल यो ठुलो भयो है त, बेन्डिङ मोमेन्ट अभियसली यो धेरै हुन्छ। अब सानो भयो भने यति मेम्बरमा त यति भयो भनेपछि यो बेन्डिङ मोमेन्ट धेरै छ कि यो बेन्डिङ मोमेन्ट धेरै छ त? यो धेरै छ। त्यही भएर हामीले केमा राख्नु पर्यो? बिमलाई सानोमा राख्नु पर्यो। बेन्डिङ मोमेन्ट धेरै भयो भने त कोल्याप्स हुने चान्स धेरै हुन्छ नि त, त्यही भएर सानो मेम्बरमा राख्नु पर्यो। भनेपछि रुम अफ डाइमेन्सन कति छ? 15 इन्टु 6 छ। भनेपछि 6मा चाहिँ हाम्रो के राख्नु पर्यो? बिम राख्नु पर्यो है त। अब स्पेसिङ एट 3 मिटर, 3 मिटरसम्मको लोड चाहिँ केले लिने भयो त? एउटा बिमले लिनु पर्यो क्या। एउटा बिम मात्रै छैन कोड हामीसँग, तर हामीले डिजाइन गर्दाखेरि चाहिँ एउटालाई मात्रै हेरेर डिजाइन गर्छौँ, यसलाई नि उति बनाउने, यसलाई नि उति बनाउने, अरूलाई नि उति बनाउने भन्ने कुरा हो। यो कतिवटा बिम भनेर भने छैन है, भन्यो भने पनि एउटै बिम डिजाइन गर्नुपर्छ है त तपाईँहरूले। ल 3 मिटर 3 मिटर। अब यहाँभरिको यति लोड छ नि तपाईँहरूको है, यति लोड कुन बिमले लिने भयो? यो बिमले लिने भयो। अनि यति लोड केले लिने भयो? यो बिमले लिने भयो। 3 मिटरसम्मको लोड कुनले लिने भयो त? एउटा बिमले लिने भयो है। फेरि यो यसरी यसरी हेर्नु है, यसरी चाहिँ हेर्नु है, फेरि झुक्किनु होला तपाईँहरू। फेरि यस्तो यो होराइजेन्टल लोड त बिमले लिँदैन भन्ने होला, बिम कहाँ हुन्छ? माथिपट्टि हुन्छ नि त, भनेपछि भर्टिकल लोडै लिने हो। यसरी चाहिँ हो है हाम्रो बिमले लोड लिने है त। बिम भनेको कति छ त? 6 मिटर छ। ल अब यो कुरा भयो। अब लोड क्यालकुलेसन गरौँ है। लोड क्यालकुलेसन गर्दाखेरि पहिला सुरु हामीलाई के के दिएको छ त? ल पहिला दियो हामीलाई, ल मानौँ हामीलाई पहिला सुरु सेल्फ वेट हुन्छ है। सेल्फ वेट आरसिसी स्ल्याबको सेल्फ वेट यो कति छ त? 24 into 3 into 0.12 गरेर 8.64 kilo newton per meter आयो। अब लाइभ लोड, लाइभ लोड भने 3 4 जा 12 किलो न्युटन पर मिटर आयो। अब यो क्वेसनमा है, यो क्वेसन चाहिँ म भने भने गर्छु किनकि यो झुक्किने क्वेसन हो क्या। यहाँनिर आरसिसी स्ल्याबको दिएको छैन, आरसिसी स्ल्याबमा बसेको छ भने रिस्टेन भनेपछि आरसिसी स्ल्याबमा रिस्टेन छ भनेर एजुम गरेर आरसिसी स्ल्याबको वेट लिन पर्छ है त। यो कुरा थाहा पाउनु पर्यो है। अब यो क्वेसनमा चाहिँ आरसिसी स्ल्याबको दिएको छ, त्यही भएर गर्नु पर्यो। अब लाइभ लोड भने 4 इन्टु 3 12, किन लाइभ लोड 3 मिटरसम्मको लोड चाहिँ केले लिने भयो त? हाम्रो एउटा बिमले लिने भयो नि त। अब फ्लोर फिनिसिङ हेर्नु त, फ्लोर फिनिसिङ कति छ? तर्जाको फ्लोर फिनिसिङ 2 cm thickness भनेपछि यतिको थिक छ, 3 मिटरसम्मको लोड लिनु पर्यो भनेपछि 3 इन्टु 2 भनेको एरिया भयो, इन्टु कति छ त यसको self weight 24 kilo newton per meter cube छ, 24 इन्टु 3 इन्टु 2 गरिसकेपछि 1.44 kilo newton per meter चाहिँ आउँदो रहेछ। 0.02 है, यो 2 सेन्टिमिटर रहेछ, 2 सेन्टिमिटर भनेपछि 0.02 भएर 1.44 आयो। र मैले टोटल लिँदै 22.08 kilo newton per meter। र तपाईँहरूलाई चाहिँ कलेजमा चाहिँ 1 किलो न्युटन पर मिटर चाहिँ डेड लोड एजुम गरे नि हुनसक्छ है त। त्यो गरेको एकदम राम्रो हो, तर मैले चाहिँ गरिनँ है त, है kilo newton per meter square हो, मैले चाहिँ गरिनँ है त, एजुम गरिनँ, गरे नि भयो नगरे नि भयो, गरेको राम्रो है। अनि त्यसपछि इफेक्टिभ लेन्थ के हुन्छ त? बिम वालमा रेस्ट गरिरहेको छ हो, बिम केमा रेस्ट गरिरहेको छ? वालमा रेस्ट गरिरहेको छ। यसको थिकनेस कति छ? 0.23 छ। यसको थिकनेस कति छ? 0.23 छ हो। कति छ? 0.3 छ कि 0.23 छ? ए 0.3 छ, ल 0.3 छ, यहाँ 0.3 छ भनेपछि आधीसम्मको लेन्थ लिनु पऱ्यो नि। इफेक्टिभ लेन्थ भने यहाँसम्मको हुन्छ भनेपछि 0.3 बाई 2 प्लस 0.3 बाई 2 प्लस, अब हाम्रो यहाँनिर लेन्थ कति छ त बिमको? 6 छ है। 15 गर्नु भने सिधै 0 हो, सुरुमै हेर्ने बित्तिकै 0 है। यहाँ 6 छ भनेपछि 6 गर्नु पर्यो। यो गरिसकेपछि हाम्रो इफेक्टिभ लेन्थ कति आयो त? 6.3 मिटर पनि आयो। अब हामीले बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ। किलो न्युटन पर मिटर भनेपछि हामीले यसलाई केमा लग्यौँ त? युडिएलमा लग्यौँ है त। युडिएलमा लगिसक्यौँ। युडिएलमा लगिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ बेन्डिङ मोमेन्ट भनेको WL square by 8 हुन्छ है त। Bending moment WL square by 8 भयो, हामीले बेन्डिङ मोमेन्ट झिक्यौँ है, केही गरे होइन। बेन्डिङ मोमेन्ट कति? Total load 22.08 into effective length 6.3 upon 8, 8 त फर्मुलै हो। अनि त्यसपछि यहाँबाट आयो हाम्रो बेन्डिङ मोमेन्ट। सियर फोर्स कसरी झिक्छौँ? WL by 2 गर्छौँ, सियर फोर्स पनि निस्क्यो। अब जहिले पनि फर्स्ट स्टेप के भनेको थिएँ? सेक्सन मोडुलस झिक्ने। बेन्डिङ मोमेन्ट आइसकेपछि सेक्सन मोडुलस आइहाल्यो, 663.87 आयो। अब हामी जान्छौँ कोडमा है त। कोडमा जाने 663.87 भनेपछि हामी जहिले पनि बिमको डिजाइन गर्दा रोल सेक्सनमा जानुपर्छ। यो रोल सेक्सन है, तपाईँको पेज नम्बर हुँदैन क्या, यसको चाहिँ रोल सेक्सनै भन्छ, टेबल A1 है त। रोल सेक्सन पेज नम्बर छैन यो कोडमा है, मेरोमा चाहिँ लेखिदिएको छ यहाँनिर है, मैले लेखेको ठाउँमा चाहिँ लेखिदिएको रहेछ, तर लेखेको हुँदैन। रोल सेक्सनमा जानु पर्यो भन्ने थाहा पाउनु पर्यो। अब हामी लिन्छौँ यहाँनिर कति छ त हाम्रो 69.552, योभन्दा बढी कुन छ त्यो लिनु पर्यो है त। 69.552 भनेपछि जेट भनेको 10 नम्बरमा हुन्छ क्यारे होइन, जेटेक्स भने 12 नम्बरमा। हेर्नु 69.552 भन्दा धेरै कुन छ त? 78.1 रहेछ, तर मैले यो हेरेको थिइनँ है, यो लिन नि पाइयो। तपाईँहरूले यो यहाँबाट नि गऱ्यो भने डिजाइन मिस्टेक हुन्छ हुँदैन। तर मैले लिएँ आइएसएलबी कति लिएँ मैले 350 लिएँ, आइएसएलबी 350 लिएँ, किनकि यो पनि ओहो 663.87, सरी 663.87 रहेछ नि त, 751 लिनु पऱ्यो नि त। हेर्नु त यो नि लिन पाइयो, अब यो लिन पाइयो, पाइयो किन पाइएन, लिन पाइयो, तर हामी इकोनोमिकल हुन्छौँ, त्यही भएर 751.9 लियौँ है त। सरी है मैले मिस्टेक गरेको छु, यहाँ एउटा जिरो नै कम गर्दैछु क्या, डिभाइड बाई 10 नै गर्दैछु, केही छैन। 751.9 लिएँ है त मैले, लिन पाइयो, पाइयो नि त, किनकि यहाँनिर 663.87 भन्दा ठुलो छ कि छैन त यहाँनिर 751.9, त्यही भएर मैले कुन लिएँ त आइएसएलबी 350 लिएँ। त्यसपछि त्यसको जेडको भ्यालु कति छ 751.9 छ। ए को भ्यालु कति छ, ए भनेको त केही पनि होइन, त्यो वालमा रेस्ट गरेको छ 300 mm को वालमा, त्यही भएर 300 लिएको। एच2 को भ्यालु हेर्नु है कोडमा छ, एच2 को भ्यालु हेर्नु त 14 नम्बरमा कोडमा है, 14 नम्बरमा रह्यो। हामीले कुन लिएको छौँ यो लिएछौँ भनेपछि एच2 को भ्यालु कति आयो त 14 नम्बरमा कति छ 14 30.85। हेर्नु त एच2 को भ्यालु 30.85, डी भनेको त डेप्थ अफ सेक्सन 350 छँदैछ कोडमा, थिकनेस अफ वेब भने 7.4 mm छ कोडमै छ यो पनि। आइएक्सको भ्यालु 13158.3 cm को पावर 4 छ है त। D1 भने के हो अहिले म बुझाउँछु है। ल अब त्यसपछि हामी जान्छौँ यता, अब चेक गर्नु पर्यो, सेक्सन भइसक्यो हाम्रो डिजाइन भइसक्यो क्या, अब चेकिङ गर्नु पर्यो। यति गरेको पनि 3-4 मार्क्स त आउला है, अब सरको मुड अनुसार 8 मार्क्समा पनि दिन सक्नुहुन्छ, तर चेकिङ चाहिँ गर्नु पर्यो है। Check for shear stress. Shear stress भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सियर स्ट्रेस भनेको सियर फोर्स अपन एरिया के छ त, मैले अघि भर्खर भनेको थिएँ shear force upon thickness of web into depth of section होइन। भनेपछि सियर फोर्स कति छ 69.552, अगाडि नै क्यालकुलेसन गरिसकेको छौँ हो, त्यही सियर फोर्स यहाँनिर लिएर राख्यौँ। थिकनेस अफ वेब कति छ 350 छ, केले भनेको कोडले भनेको हेर्नु है। थिकनेस अफ वेब भनेको कति छ त 350 छैन है, थिकनेस अफ वेब अलिकति त्यो डेप्थ हो। थिकनेस अफ वेब कति छ त हाम्रो 7 नम्बरमा, थिकनेस अफ वेब 7 नम्बरमा कति छ त 7.5 7.4 छ है, 7.4 thickness of web into depth भनेको कति छ त 350। यो गरिसकेपछि 26.85 आयो, यो चाहिँ 100 भन्दा कम आउनुपर्छ, आएको पनि छ, सो ओके भयो, यो मिल्यो। अब check for deflection, K into WL cube by EI, किन एल क्युब गरेँ एल स्क्वायर किन गरेन, हामीलाई यदि यसरी लोड दिएको थियो अरे है, यसरी लोड दिएको थियो, यो 40 दिएको थियो, यो 40 दिएको छ भने यो 40 लिने हो क्या हामीले, बुझ्नुभयो, यो 40 लिनु पर्यो क्या, यो बुझ्नु पर्यो है तपाईँहरूले। 40 into WL square by EI लिन्थ्यौ नि त हामीले, तर यहाँनिर के छ त हाम्रो अहिले त हाम्रो डब्लु केमा छ त किलो न्युटन पर मिटरमा 22.08 छ, इन्टु 6.3 को power cube divided by 2 into 10। यो युनिटमा कन्फ्युज हुनुहुन्छ है, म एकचोटि फेरि गरेर देखाउँछु। 5/384 के को भ्यालु मैले अगाडि नै लेखिदिएको छु, त्यो भिडियो पज गरेर अगाडि त्यो के को भ्यालु चाहिँ लेख्नु होला टेबलमा गर्नु अगाडि, इन्टु डब्लुको भ्यालु कति थियो 22.08, केमा छ त यो किलो न्युटन पर मिटरमा छ। अब यसलाई न्युटनमा लान 10 टु the power 3 गर्नु पर्यो। अब यसलाई लेन्थ चेन्ज गर्नु पर्यो, लेन्थको भ्यालु कति छ 6.3 भनेपछि पर मिटर र मिटर काट्यो कि काटेन, काट्यो, इन्टु 6.3 को होल क्युब गरेँ मैले, हो मिटरमा छ नि त यहाँ 6.3 होइन, यहाँनिर कति 6.3 इन्टु 10 टु the power 3 को सरी होल स्क्वायर गरिदिएँ है त मैले, होल स्क्वायर डिभाइडेड बाई, अब यसलाई पनि केमा लाग्यो त हामीले सेन्टिमिटरमा लाग्यो, 10 टु the power 4, सबै डाटा सेन्टिमिटरमा छ क्या यहाँनिर, भनेपछि यसलाई नि 6.3 मिटरमा 10 टु the power 2 को होल स्क्वायर गरिदिएको है त, into 2 into 10 to the power 4 into हेर्नु त 13158.3, यो सिएमको पावर 4मा छ हो। यो सबै कुरा डाटा केमा आयो त यसमा सेन्टिमिटरमा आयो। अब एल बाई 3 टु 5 गरिसकेपछि 1.93 सेन्टिमिटर आयो। अब 0.273 त 1.93 भन्दा कम हो, त्यही भएर ओके भयो है। यहाँनिर एकदम झुक्किन्छ है तपाईँहरू, एकदम यो सजिलो छ भनेर स्किप गरिदिनु होला, तर यहाँनिर unit conversion very very hard है, यहाँनिर झुक्किन्छ है, झुक्किनु भएन है। तपाईँहरूले सेन्टिमिटरमै एन्सर झिक्नु पर्यो अथवा मिलिमिटरमा लगेर त्यसलाई सेन्टिमिटरमा पनि लान पाइयो है त। 2 into 10 to the power 5 लिनुभयो यहाँनिर, त्यति बेला के हो त मिलिमिटर भनेपछि यतापट्टि मिलिमिटरमा चेन्ज गर्नु पर्यो, यो कुरा थाहा पाउनु पर्यो। यहाँनिर मैले 6.3 लिएँ अनि यहाँ 6.3 इन्टु 10 टु the power 2 को होल स्क्वायर ल्याएको छु, किन यसलाई सेन्टिमिटरमा राखेको छु, यहाँको मिटर र यहाँको मिटर त काट्यो नि त हो, त्यो कुरा थाहा पाउनु पर्यो है। यो कुरा एकदम झुक्किने कुरा हो। अब चेक फर क्रिप्लिङ, क्रिप्लिङको लागि के हुन्छ भी भने के हो त सियर फोर्स है, shear force divided by TW A plus S2 root under 3, A को भ्यालु यो भ्यालु राख्ने। त्यसपछि 26.59 न्युटन पर एमएम आयो। यो चाहिँ 187.5 भन्दा कम हुनुपर्छ। यो कुरा कोडमा भनिएको छ है, मैले भनेको होइन, यो कुरा कोडमा छ। 0.75 FY छ। यहाँनिर बिममा हेर्न सक्नुहुन्छ तपाईँहरूले। बिम सेक्सनमा जाऊँ है, बिम त अगाडि नै होला, यतैतिर हुनुपर्ने हो, यही नै हो कोड त। हेर्नु त, बियरिङ स्ट्रेस भने 0.75 FY भनेपछि यो के रहेछ त? क्रिप्लिङ भने बियरिङ स्ट्रेस रहेछ है त। बियरिङ स्ट्रेस के हुनु पर्यो त? 0.75 FY भन्दा कम हुनु पर्यो, कमै आएको छ, त्यही भएर मिल्यो। फर्मुला के हो त? V by TW A plus S2 root under 3। कति सजिलो होइन, यो पनि भयो। अब चेक फर बक्लिङ, बक्लिङको लागि के चाहियो हामीलाई? ल्याम्डा चाहियो। ल्याम्डा भने के हुन्छ? D1 root under 3 by TW। अब यो D1 भने के हो त है? D1 भने केही पनि होइन, यो सेक्सन हामीले चुज गरेको हुन्छ, यो सेक्सन चुज गरेको हुन्छौँ, यसको भ्यालु दिएको हुन्छ हामीलाई थिकनेस अफ फ्ल्यान्ज भनेर, थिकनेस अफ फ्ल्यान्ज भनेर दिएको हुन्छ भनेपछि हामीले के गर्छौँ त? D minus 2 into thickness of flange गऱ्यो भने D1 value आउँछ है त। D1 को भ्यालु त्यही हो है, D1 root under 3 by TW गऱ्यौँ, त्यसपछि हाम्रो भ्यालु आयो 76.58 आयो ल्याम्डाको भ्यालु। अब ल्याम्डाको भ्यालु 76.58 आयो। पेज नम्बर कतिमा जानु पर्यो? 39 मा है त। पेज नम्बर 39 मा छ हाम्रो कम्प्रेसिभ स्ट्रेसको भ्यालु। हेर्न सक्नुहुन्छ कम्प्रेसिभ स्ट्रेस चाहिँ यहाँ छ। यहाँनिर कति छ त? 70 कति आयो त? 76.59 कि कति? 76.58, 76.58 भने 70 र 80 को बिचमा पर्यो। अब तपाईँहरूलाई इन्टरपोलेसन गर्न त मैले सिकाउनु पर्दैन होला। इन्टरपोलेसन गरिसकिसकेपछि चाहिँ हाम्रो भ्यालु कति आयो त? सिग्मा एसीको 104.76 आयो है त। यो इन्टरपोलेट गरेर आएको भ्यालु हो एक्सियल कम्प्रेसन। त्यसपछि sigma axial compression into sigma AC into thickness of web into के अरे हाम्रो डी प्लस, हेर्नु है, thickness of web into D plus अनि त्यसपछि लाएर A plus D by 2 है, ए प्लस डी बाई 2 गरिसकिसकेपछि चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ आउँछ डब्लु पर्मिसिबल आयो 368.23 ग्रेटर देन 69.55 आयो। त्यो गरिसकेपछि चाहिँ हाम्रो 69.55 भने के हो त? यो भनेको हाम्रो सियर फोर्स हो। सियर फोर्स हाम्रो 69.55 छ, पर्मिसिबल कति छ? 368.23 छ भनेपछि ओके भयो। यति गरिसकेपछि चाहिँ हाम्रो रिन्स्टेनवाला सेक्सन चाहिँ सकिन्छ है त। यति चाहिँ गर्न जान्नु पर्यो है त। म फेरि भनिदिन्छु, क्रिप्लिङको लागि चाहिँ झुक्किनु होला भिडियोमा है। के छ त भन्दाखेरि क्रिप्लिङको लागि त सजिलै छ, V by TW A plus S2 root under 3, A भनेको थिकनेस अफ वाल हो, 0.23 अथवा 0.3 एजुम हान्दा भइहाल्यो। यो थाहा भइहाल्यो तपाईँहरूलाई। थिकनेस अफ वेब भने कोडमै हुन्छ, भी भने सियर फोर्स भइहाल्यो, S2 को भ्यालु कोडमै छ, रुट अन्डर 3 गर्ने। यो चाहिँ के भन्दा कमाउनु भयो त, कमाउनु पर्यो त 0.75 FY भन्दा कमाउनु पर्यो, यो थाहा भइहाल्यो। बक्लिङको लागि के छ त भन्दाखेरि बक्लिङको लागि ल्याम्डा झिक्नुपर्छ। D1 भने बुझ्नु भइसक्यो होला, रुट अन्डर 3 बाई TW गर्नु पर्यो। यहाँबाट हामीले कम्प्रेसिभ स्ट्रेस झिक्नु पर्यो पेज नम्बर 39 बाट। अनि कम्प्रेसिभ स्ट्रेस हेर्नु है, compressive stress into thickness of web into, यहाँ सुन्नु है, वाइ बार हो क्या यो भने, बुझ्नुभयो? कम्प्रेसिभ स्ट्रेस इन्टु एरिया गरे। अब कम्प्रेसिभ स्ट्रेस भने sigma AC into TW into Y bar भने कति हुन्छ त? डेप्थ अफ सेक्सन भनेको 300 कति लियौँ हामीले डेप्थ अफ सेक्सन, यहीँ हेरौँ न हेत्तेरिका 350, ल 350 लियौँ प्लस अनि त्यसपछि 300 डिभाइडेड बाई 2, 350 प्लस 300 डिभाइडेड बाई 2 है त। 300 भनेको यो वालको हो क्या, बुझ्नुभयो? यो दुईटा वाल छ अरे यहाँनिर बसेको छ हाम्रो सेक्सन हो भनेपछि यो 300 छ भनेपछि यसको डिभाइडेड बाई 2 भनेपछि हामीले कहाँसम्मको चाहिएको त? योसम्मको चाहिएको भनेपछि यो 300 छ, यो 350 छ भनेपछि 300 प्लस 350 बाई 2 गऱ्यो भने त यो आयो नि त। त्यही गरेको हो, केही गरेको होइन अरू कुरा है त। वालले पनि कम्प्रेसिभ स्ट्रेस लिइदिनु भयो क्या, त्यही गरेको हो। त्यो गरिसकेपछि हाम्रो के आयो त? पर्मिसिबल, हाम्रो पर्मिसिबल आयो, किनकि कोडमा त हाम्रो पर्मिसिबल हुन्छ नि त है, कोडमा सबै कुरा के हुन्छ? पर्मिसिबल हुन्छ है, त्यो भयो। अनि त्यसपछि 368.23 अनि हाम्रो सियर फोर्स कति छ त? 69.55, अभियसली बढी छ, त्यही भएर ओके भयो। यति नै हो है त। ल अब बुझ्नुभयो भने बुझ्नुभयो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला, कमेन्टमा चाहिँ म तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर नि बुझाउन सक्छु है त। ल यो कुरा यति नै हो, सजिलै छ है। तपाईँहरू यदि एक्जामको लास्ट लास्टतिर हेर्दै हुनुहुन्छ भने चाहिँ बिमको तिनवटा भिडियो, लेसिङ ब्याटनिङको एउटा भिडियो है, चारवटा भिडियो बनाउँछु म लेसिङ ब्याटनिङको, लेसिङ ब्याटनिङको चारवटा भिडियो र बिमको तिनवटा भिडियो हेर्नुभयो भने चाहिँ एक्जामको लास्ट लास्टतिर तपाईँले 32 मार्क्स कभर गर्नुहुन्छ। त्यहाँबाट ल तपाईँको चारै मार्क्स काट्यो भने पनि 28 मार्क्स आयो र अरूभन्दा पनि टिम्बर हेरेर जानुभयो भने चाहिँ तपाईँ पास हुन चाहिँ एकदम सजिलो हुन्छ र यो कुरा चाहिँ एकदम बुझेर जान सक्नुहुन्छ है त तपाईँहरू है। ल धन्यवाद।